सम्पूर्णमा नमस्कार। हामी एचटिसी मिडियाबाट सम्पूर्ण टिम यति बेला हाइटेक भिजनमा आएका छौँ र अहिले हाइटेक भिजनले निकै यो आउने चैत्र 27 गतेको लागि निकै अफर भनेको छ र के रहेछ र यो अफरको विषयमा हामी यहाँ हाइटेक भिजनमा आएका छौँ र हामी यो टिम फेरि हाइटेक भिजनभित्र प्रवेश गर्नेछौँ। हामी जाउँ, अब एकचोटि माथि जाउँ है त। हामी उहाँहरूलाई पनि थाहा नदिकन, जानकारी नदिकन आएका हौँ र हामी प्रवेश गर्ने क्रममै छौँ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्ते हजुर, नमस्ते।
हजुरहरूले चैत 27 गतेको लागि अफर भनेर निकै बजारतिर व्यापक प्रचार प्रसार भएको देखेर हामी चाहिँ एचटिसी मिडियाबाट हाम्रो टिम आएका छौँ हजुरहरू सामु।
खबरै नगरी आउनु भएछ, थाहै नपाइकन।
अनि हाम्रो मिडियालाई खबर चाहिँदैन, हामी प्रचार प्रसार देखेर नै हामी आउने गर्छौँ। यहाँ मात्र होइन, जहाँ पनि हामी पुग्नेछौँ। र यति बेला हामी एचटिसी मिडियाबाट सम्पूर्ण टिम आएका छौँ र हामी यति बेला हाइटेक भिजनमा छौँ र हाम्रो साथमा हाइटेक भिजनका आदरणीय यहाँका सर हुनुहुन्छ किरणजी, हजुरलाई स्वागत छ हाम्रो एचटिसी मिडियामा।
हजुर सर नमस्ते, हजुर पनि धेरै धेरै धन्यवाद। आज चाहिँ हाम्रो चाहिँ चैत 27 वार्षिक उत्सवको दिनमा चाहिँ हजुर कहाँबाट आइपुग्नु भयो, ठ्याक्क आइपुग्नु भयो, ठ्याक्क इन्टरभ्यू म त झसङ्ग भयो क्या एकछिन।
होइन, हामीले त सञ्जालमा देखेका थियौँ 27 गते, अबको चैत 27 गते अफर भनेको सुनेर हामीले हेरेर हामी चाहिँ मिडिया आएको हो।
हजुर
के रहेछ त्यो अफर, कस्तो खालको अफरहरू चाहिँ व्यवस्थापन रहेछ भनेर चाहिँ यसो लु न भनेर हामी खुसुक्क आएको हो हाइटेक भिजनमा।
चैत सर धेरै धेरै धन्यवाद आउनुभयो हजुरलाई। चैत 27 गते चाहिँ हाम्रो चाहिँ वार्षिक उत्सव, आठौँ वार्षिक उत्सव छ।
हजुर
आठौँ वार्षिक उत्सवमा चाहिँ हामीले चाहिँ फर्निचरदेखिबाट हर चिज सामानहरू, फर्निचरको ग्रिलको गमला स्ट्यान्डदेखिबाट चाहिँ हरेक चिज सामानहरू चाहिँ हामीले एकदम सेल्सको चाहिँ तपाईँको एकदम अफरमा ल्याउँदैछौँ कि, एकदम ग्रान्ड अफर भन्छ नि। अब चाहिँ मार्केटमा ग्रान्ड भन्ने त्यो वाउ ग्रान्ड भन्ने हुन्छ नि, ग्रान्ड अफर तरिकाले चाहिँ हामीले एकदम रेटदेखिबाट हरेक चिजमा के चाहिँ एकदम ग्रान्ड तरिकाले चाहिँ हामीले फर्निचर हेर्नु अहिले त्यही फर्निचरको लागि
हजुर, अगाडि देखाउनु न त सबैजनालाई।
हुन्छ, भइहाल्छ सर। अहिले चाहिँ त्यही फर्निचर हेर्नु, फर्निचरको यति स्टक भइसकेको छ हामीसँग अहिले स्टक।
अनि यो पुरानो या नयाँ?
यो चाहिँ बेडहरूको दराजको तल धेरै स्टक छन् हामीसँग है।
हजुर,
अहिले एकदम स्टकै हो। त्यो हाम्रो सरहरूले चाहिँ, सरलाई चाहिँ एकछिन मैले फिटिङ सिटिङ गर्न लगाइरहेको छु, व्यवस्थापनलाई चाहिँ उ गर्दैछौँ होइन फर्निचरको लागि। अब फर्निचर एकदम यो राम्रो बनिरहेको छ।
अनि यो सर हामीले नबुझेको कुरा, यो पुरानो कस्टमरलाई पनि अफर हो कि नयाँ पनि, नयाँलाई मात्रै अफर हो के हो?
नयाँ पुरानो हजुरहरू दुवैजनालाई, दुवै चिजलाई क्या,
सबैलाई
सबैलाई नयाँ पुरानो भन्ने हुँदैन सर। कस्टमर त हामीलाई जहिले पनि पुरानै हुन्छ नि, पुरानो नयाँ नयाँ भगवान् नयाँ आउने कस्टमरलाई नि अफर छँदैछ, पुरानोलाई झन् यसै अफर छँदैछ नि, उहाँहरूलाई त के थाहा नै छ पक्कै नै।
भनेपछि कस्टमर भनेको भगवान रूपी भनेपछि यो बक्स प्लङ तपाईँको सोफादेखि लिएर दराजदेखि लिएर सबैमा तपाईँहरूले जे होस् डिस्काउन्ट गर्नुहुन्छ है।
हजुर अफर, डिस्काउन्ट अफर एकदम राम्रो, राम्रो डिस्काउन्ट, एकदम राम्रो अफरमा चाहिँ गरिन्छ
अनि अन्त के के रहेछ यो हाम्रो तपाईँको यो फर्निचर मात्रै हो कि अन्त के छ हाइटेक भिजनभित्र, यसो त्यो पनि देखाउने हो कि सरर लाएर एकचोटि?
सर। हाइटेक भिजनमा तपाईँको सबै देखाउनु त देखाइन्छ, हाम्रो अर्को सरले नि अघि गर्नुभयो भइरहेछ होइन। चाहिँ हाइटेक भिजनमा तपाईँको फर्निचरदेखिबाट चाहिँ फर्निचरमा चाहिँ स्पेसल छ अफर छ है। फेरि फर्निचरमा तपाईँको इलेक्ट्रोनिक्समा अनि किचन वेयर सामानमा चाहिँ एकदमै अफर, धमाकादार अफर छ क्या।
होइन, उहाँ मन्दिर पनि रहेछ, त्यो मन्दिरलाई पनि अफरमै हो कि त्यो के उपहार हो कस्टमरहरूलाई?
कस्टमरलाई मन परेर उ गर्नुहुन्छ नि, त्यसलाई उपहार चाहिँ उपहार सरी नै दिन सकिन्छ, त्यस्तो केही फरक छैन।
आहा, कति राम्रो मन्दिर भनेपछि उहाँ मन्दिर पनि कस्टमर लानेलाई चाहिँ त्यो पनि जस अफरमै दिनुहुन्छ है।
हजुर हजुर अफरमा।
एकदम खुसी लाग्यो, तपाईँ ज्ञानी एकदम बुद्धिजीवी हुनुहुँदछ किरणजी।
हजुर
अब हामी यता सोफाको यो ओछ्याउनतिर पनि हेर्ने हो कि?
सरी सोफा चाहिँ अहिले यो चाहिँ हामीले युज राम्रोसँग गरेर राखेको छैनौँ। यो चाहिँ अब यहाँ अहिले ठाउँ यो व्यवस्थापन गर्नको लागि चाहिँ ठाउँ मिलाउनको लागि चाहिँ भएर चाहिँ यो यतिकै बसिरहेको छ।
हजुर,
यसलाई चाहिँ हामीले साइडमा मिलाएर राखेको छ। अब 2-4 दिनपछि चाहिँ यसको व्यवस्थापन भोलि पर्सिदेखिबाट व्यवस्थापन एकदम राम्रो चाहिँ उ हुन्छ।
अनि यो अफर आउने दिन अब जम्मा 3 दिन बाँकी छ।
हजुर
3 दिनमा त लाखौँ कस्टमर आयो भने सामान यति मात्रै हो कि अझै यत्रो अन्त पनि राखेको छ?
हजुर सर, स्टोर गोदाममा स्टोर छ नि हाम्रो, तल स्टोर छ, स्टोर तल गोदाममा छ, तल नै हेर्नुहुन्छ।
होइन, नजाउँ होला, एकचोटि यता पनि जाउँ न, यसो लम्किने हो कि अगाडि बढ्नु न। हजुर, हामी त खिचिहाल्छौँ नि ड्याङ्की ड्याङ लाएर।
हस् हस् आउनु न आउनु। हजुर सर,
आहा, फेरिदेखि लिएर सबै रहेछ त।
हजुर फ्रिजदेखिबाट सबै छ सर। फ्रिज हाम्रो अहिले स्टक फ्रिजहरू आइरहेको छ होइन, अझ सामान कति सामानहरू झर्नै बाँकी छन्।
हजुर, फेरिज पनि देखाउने हो कि क्यामेराम्यान सर यता देखाउनु न।
यो चाहिँ भिसी कुलर हो तपाईँको,
हामी यहाँ आएपछि त उहाँले देखाएको कुरा देखाउँ न।
भइहाल्छ नि सर।
यो ठुलो साइजमा, यो सानो साइजमा छ। तपाईँको यहाँ किचन वेयरकोमा तपाईँको सानो सानो बच्चाहरूको लागि टिफिनदेखिबाट हरेक सामानहरू चाहिँ एकदमै एभाइलेबल छ कि हामीसँग।
होइन, वाइन खाने ग्लास पनि रहेछ है,
हजुर, वाइन ह्यान्ड ग्लास नै छ यो चाहिँ।
थर्मस, टिभी पनि रहेछ त यहाँ।
हजुर,
टिभी,
टिभी पनि छ सर।
यो टिभीको नाम चाहिँ के के रहेछ?
सर वेबर, सिजी अनि हामीसँग हुन्डाईको पनि आउँछ। अहिले चाहिँ त्यो झरिसकेको छैन, भोलि पर्सिमा झर्दैछ। अहिले हामीसँग भएको चाहिँ स्टक चाहिँ वेबर र चाहिँ सिजी छ
यो कति कति इन्चीको टिभी हो यो?
सर। यो चाहिँ तपाईँको 55 भयो, यो 50 भयो, यो चाहिँ तपाईँको 32 भयो है, यो पनि 32कै हो।
हजुर हजुर हजुर
तपाईँको त्यो चाहिँ 43, अनि तपाईँको 40को छ, यहाँ चाहिँ 40को पनि छ।
हजुर। यहाँ स्पिकर पनि रहेछ, यही टिभीकै हो यो?
अनि सर यो चाहिँ स्पिकर चाहिँ होइन, टिभीकैसँग चाहिँ होइन, स्पिकर चाहिँ हो, स्पिकर चाहिँ राखेको, यो पनि सिजी ब्रान्डकै हो।
यता पनि ग्लास रहेछ, कति राम्रो है।
हजुर, यो चाहिँ यिनीहरू
आहा, यो त चट्ट जुस खाने ग्लासको रहेछ है।
अब गर्मी महिना आउँदैछ सर, त्यही भएर त्यो जुसको लागि नै राखेको क्या हामीले।
ए बडो गजब रहेछ हौ हाइटेक भिजन।
गजब। तपाईँको यो चाहिँ कुलर हेर्नु,
अनि यो चाहिँ एसी हो? हजुर
एसी सर कहाँ एसी नि, यो कुलर अब गर्मी महिना लाग्दैछ नि सर, तपाईँको गर्मी महिना आउँदैछ, अब यो गर्मीमा बस्न सकिन्न मान्छेहरूलाई, फ्यान हुने ठाउँमा चाहिँ फ्यानले त्यति तातो हावा फ्याँक्छ, कुलर भए चाहिँ के हुन्छ नि, अफिस भयो या रुमभित्र चाहिँ एउटा कुलर चलाइसकेपछि चाहिँ एकदम मैले यसको चाहिँ पानी पनि हाल्नुपर्छ, पानी हालेर पानीमा तपाईँको थोरै आइस हालिदिनु भने त्यसले अझ राम्रो चाहिँ चिसो फ्याँक्छ क्या
हजुर। अनि यसले चाहिँ हाइटेक भिजनभित्र सबैलाई भ्याउँछ, यसले चिसो ठन्डा आनन्द बनाउँछ।
सर। यसले तपाईँको एउटा रुमलाई चाहिँ भ्याउँछ है, तपाईँको पुरै उसलाई चाहिँ भ्याउँदैन, तपाईँको एउटा रुम छ नि, तपाईँको एउटा हलमा राख्नु भने हलमा चाहिँ भ्याउँछ।
ए ल बडो गजब रहेछ। अन्त पनि जाउँ नि त, अगाडि बढौँ नि त।
हुन्छ सर, आउनुहोस् न
ओहो, होइन भाँडाकुँडा सबै रहेछ त, कुकरदेखि लिएर कराईदेखि लिएर ताउ रोटी बेल्ने बेल्चादेखि लिएर सबै रहेछ, बेल्नादेखि लिएर।
सर। सबै एकदम सबै छ सर, सबै एकदम।
अनि यहाँ यता चिसो तातो पनि रहेछ त, यो खाना तताउने।
ए सर चिसो त छ नि, यो चाहिँ माइक्रो ओभन नै होइन, यो चाहिँ ओटिजी भन्छ यसलाई चाहिँ, वेबरको ओटिजी भन्छ यसलाई चाहिँ, माइक्रो ओभन चाहिँ यसलाई भन्छ, यसलाई माइक्रो ओभन भन्छ, यसलाई ओटिजी भन्छ होइन।
हजुर हजुर हजुर
यो चाहिँ तपाईँको माइक्रो ओभन र ओटिजीमा चाहिँ के फरक छ भने, माइक्रो ओभनले चाहिँ तपाईँको खानाहरूलाई तताउने, तपाईँको अनि ग्रिल पनि गर्ने, तर त्यति साह्रो प्रोपेलो कारणले ग्रिल हुन्छ होइन।
हजुर।
तपाईँ ओटिजी भनेको चाहिँ मेन ग्रिलको लागि मात्रै भयो क्या, तपाईँको अरू केक सेकहरू यताउता बनाउन चाहिँ मिल्दैन कि यसमा।
ए यो चाहिँ के रहेछ यो?
यो चाहिँ तपाईँको गिजर हो सर, अब जाडो महिनाको लागि पानी तताउने गिजर हो। अब यो जाडो महिनाको लागि अब यसलाई चाहिँ हामीले गोदाममा सिफ्ट गर्छौँ।
हजुर,
त्यो जाडो महिना चाहिँ गर्मी महिनाको सिजनमा गिजर जाँदैन, जाडो महिनाको सिजनमा चाहिँ गिजर हुन्छ। यसलाई चाहिँ हामीले अब एक दुई दिनपछि अब यो हामीले उ गर्दैछौँ, त्यो गर्दैपछि यसलाई चाहिँ हामीले प्याकिङ गरेर चाहिँ उ गर्दै गर्छौँ हो यसलाई।
भनेपछि यो हाम्रो हाइटेक भिजनमा बढी कस्टमरको माग चाहिँ के रहेछ? बढी बढी सामान बिक्री हुने, त्यसको प्रष्ट पारिदिनु न, दुध पानी पानी छुट्याइदिनुहोस्।
बढी सामान चाहिँ के छ भने अहिले हाम्रोमा किचन वेयर छ नि, किचन वेयरको सामान चाहिँ बढी मात्रामा चाहिँ किचन वेयरको सामान गइरहेको छ। किचन वेयरको फर्निचरको पनि एकदम राम्रो गइरहेछ। फर्निचर फ्रिजहरूमा चाहिँ अलिकति बढी मान्छेले अलिकति रुचाउनु भनेको चाहिँ तपाईँको कस्तो छ भने किचन वेयरको सामानलाई चाहिँ अलिकति मान्छेले के घर चाहिँ जस हाम्रो चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उहाँहरूले चाहिँ के भन्छ किचन वेयरको सामानलाई चाहिँ अलिकति फोकस गर्नुहुन्छ। अब दाजुभाइ तथा उहाँहरूले चाहिँ दाईहरूले चाहिँ अब दाई सरहरूले अरू अरू कस्टमरहरूले चाहिँ के लिनुहुन्छ भने फर्निचर सामानहरूलाई अलिकति हुन्छ, घरायसीको सामानको लागि चाहिँ अलिकति उहाँहरूले चाहिँ अलिकति किचन वेयरमै बढी फोकस छ क्या हाम्रोमा। तपाईँको हेर्नु न यी कराईहरू यस्तो यस्तो कराईहरू छ है
कति गजब रहेछ है कराई
हजुर। यो यति ऊ छ कि युनिराइजको हो है, युनिराइजको एकदम राम्रो छ
यो, जति हान्दा पनि कुचिँदैन होइन?
यो कुचिँदैन सर,
बाफ्रे, फलमभन्दा दह्रो रहेछ।
यो स्टिलको हो तर स्टेनलेस स्टिल प्योर स्टिल हो कि, त्यही भएर।
ए भनेपछि अरू अन्त जाउँ त हामी, अन्त अन्त आइटम सर देखाउँ त एकचोटि।
हुन्छ सर, हुन्छ
हजुरको सबैले हेर्नुहुन्छ, सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी सबैले हेर्नुहुन्छ हाइटेक भिजनमा।
हजुर
आहा, यस्तो सामान पाइँदो रहेछ भनेर सबैजना आउनुहुन्छ नि त भोलिदेखि।
हजुर। यो चाहिँ तपाईँको यो चाहिँ चिया पकाउने दिउरे, पानी चिया पकाउनु, पानी तताउनु, पानी उ गर्न हुन्छ।
ए यो चिया पकाउने भाँडो। हजुर,
लाइटली ठिकै, यो त्यस्तो धेरै ऊ हेभीमा छैन, लाइटली छ होइन, तर यो प्योर स्टिल भएको कारणले चाहिँ एकदम यो राम्रो छ कि हाइजेनिक। जस पानी तताउँदाखेरि कुनैमा चाहिँ कस्तो हुन्छ नि, त्यो पानी तताउँदाखेरि अरू अरू राम्रो स्टिल छैन भने चाहिँ पानी तताउँदाखेरि कस्तो हुन्छ नि, त्यो फिरिरी परेर हुन्छ क्या, तर यो यसमा चाहिँ पानी तताउँदाखेरि त्यस्तो हुँदैन क्या। यसमा चाहिँ
भने यसमा चिया पनि मिठो हुन्छ एकदम,
म मिठो भन्दा जस मिठो त सर चिनी चियापत्ती हालेपछि गुलियो त मान्छेलाई यसरी मन परिहाल्छ, भाँडा अनुसारले जस स्टाइलिस अनुसारले चाहिँ हाइजेनिक भन्छ कि, त्यति मात्र हो।
तर भाँडो अनुसार पनि त मिठो हुन्छ भन्छन् नि। ए अनि यता खाना खाने प्लेटहरू पनि रहेछ, यता सलाद खाने प्लेट, यता तपाईँको चाहिँ तामाका पित्तलका थालहरू, काँसका थालहरू, मासु खाने बटुकाहरू, परुवाहरू सबै रहेछन्।
हजुर हजुर पित्तल यो चाहिँ तपाईँको प्लेटहरू हो यिनीहरू चाहिँ। हजुर यिनीहरू चाहिँ प्लेट हो है, यो तपाईँको खाना खाजाको लागि नास्ताको लागि उको लागि गर्न मिल्छ है।
हजुर, अनि यो सबभन्दा सानो यो प्लेट चाहिँ के को लागि रहेछ यो?
यो चाहिँ अचार खाने अचारको लागि हो, एकदम अचारको लागि युज गरिन्छ यो चाहिँ।
यो चाहिँ अचारको लागि अब चाहिँ यसो खानासानामा केही
जे होस् अचार खाने प्लेटदेखि लिएर सबै कुराहरू पाउँदो रहेछ।
सानो यसो चटनी सटनी खानालाई यसो खानासँग अलिकति केही एक्स्ट्रा चिज भयो भने होइन चटनी खानालाई राम्रो हुन्छ।
हजुर, हामी यता अन्त पनि यसो देखाइदिउँ न, यता काँसका थाल रहेछन्, करुवाहरू रहेछन्।
काँसका थाल भने यता छ।
यता फेरि यो माटोको, यो माटोको पनि रहेछ चिया पकाउने भाँडो।
हजुर, यो चाहिँ माटोको,
यहाँ हेर्नु त, यो के के भाँडो हो मलाई त त्यति थाहा छैन। हामी त घरमा एउटा कराई र कुकर मात्रै युज गर्छौँ
यो चाहिँ तपाईँको माटोको कराई नै यस्तो होइन। यो चाहिँ चिया पकाउने देउरी हो होइन। तपाईँको यसमा जे चिज पनि बनाउनु मिल्यो। फेरि यसमा सिधै डाइरेक्ट तेल हालेर चाहिँ बनाउनु मिल्दैन है। फेरि यो मान्छे कतिले सोच्नुहुन्छ डाइरेक्ट बसालेर चाहिँ तेल हालेर चाहिँ, यसलाई चाहिँ तपाईँको चाहिँ पहिला तेल लगाएर ब्रसले तेल हल्का ब्रसले सबैतिर लगाएर अनि त्यसपछि मात्रै बसालेर यसमा खाना बनाइन्छ।
होइन। यसमा पकाएर खाँदा चाहिँ अलिक टेस्टी हुने के रहेछ यसमा, अलिक टेस्ट अलग हुन्छ र?
यस्तो पहिला पहिला तपाईँको हामीले पहिला भन्दा पनि अब योभन्दा तपाईँको म त भर्खर कति 30-31 वर्ष भयो भने त्यो 30-31 वर्ष पछाडि चाहिँ पहिला गाउँघरमा चाहिँ तपाईँको हाँडी भन्ने हुन्थ्यो नि, तपाईँलाई थाहा छ, मकै भुट्ने हाँडी चाहिँ त्यो माटोको किन हुन्थ्यो नि, त्यो हाइजिनिक हुन्थ्यो क्या।
मकै भुट्ने हाँडी।
माटोको भाँडाले चाहिँ तपाईँको खाना पकाउँदाखेरि हाइजिनिक हुने कारणले चाहिँ तपाईँको माटो भाँडा। अब अहिले मान्छेले कति के बुझ्दै गयो भने अहिले जमाना फरक हुँदै गयो, अलिकति प्रविधिले टेक्नोलोजीले अगाडि बढ्दै गयो, त्यो कारणले चाहिँ अहिले चाहिँ अब मान्छेको दिमाग अनुसारले त नि अब इन्जिनियरिङ गर्ने अब यसमा मिल्छ सर, यसमा खाना पनि मिल्छ सर।
हजुर, यसमा के मासु पकाउनुदेखि लिएर सबै पकाउनु मिल्छ? खाना चाहिँ मिल्दैन होला पकाउन।
खाना पकाउनको लागि यता छ कुकर, मिल्छ,
ए, जो खाना, मासु, भात, तरकारी, दाल, सब्जी सबै पकाउनु मिल्यो है।
तरकारी सबै पकाउनु मिल्छ सर। यो चाहिँ कुकर हो है।
कस्तो आइटम, आहा कति राम्रो छ हेर्नु त।
फेरि कुकर भनेर मान्छेले कुकर रहेछ भन्छन् होइन, तर यो कुकर सिटी चाहिँ लाग्दैन है, फेरि यो सोको लागि मात्रै हुन्छ कि, सोको लागि भन्दा सिटी त लाग्दैन,
हजुर, सिटी लाग्दैन सोको लागि, त्यहाँबाट जे होस् हावा यहाँबाट पड्किने भन्ने सम्भावना कम हुन्छ त्यसले।
हावा चाहिँ लिक हुँदैन, जस्ट सिटी चाहिँ लाग्दैन, कम हुन्छ हजुर। अनि अब तपाईँको यता हेर्नु, अब यो हाम्रो चाहिँ यो तामाको यो फिल्टरहरू हो है, फिल्टर
ए आहा, यो गर्मी महिनामा चिसो पानी खानको लागि फिल्टर हेर्नु त तामाको, बडो गजबको रहेछ यो हाइटेक भिजनमा।
हजुर, यो फिल्टर हजुर गजब। र यो चाहिँ तामाको भाँडा चाहिँ फिल्टरको लागि है, एकदम फिल्टर पनि हो यो चाहिँ।
हजुर,
यसको तपाईँको यस्तो धारो एउटा फिटिङ आउँछ, धारो अब कुन चाहिँ अनुसारको धारो भन्नुहुन्छ त्यो अनुसारको धारो हामीले चाहिँ जडान गरिदिन्छौँ। तपाईँको कतिले के हुन्छ नि, अब तामा भाँडा त तामा हुन्छ नि, स्टिलको ऊ अर्को प्लास्टिक धारो हालिदियो भने त भएन नि त।
जम्मा कति लिटर जाँदो रहेछ पानी?
यसमा तपाईँको 15 लिटर जान्छ, यसमा 15 लिटर जान्छ
ए होइन, कति डक्टरहरू बुद्धिजीवीहरूले भन्छन् यो तामाको भाँडामा पानी राखेर खायो भने स्वास्थ्यको लागि पनि एकदम राम्रो उत्तम भन्छन् नि, यो कुरा हो त?
हजुर। हो नि सर, एकदम सही हो नि। तामाको भाँडामा पानी होस्, पानी खाँदाखेरिको अलिकति चिसो पदार्थ चिसो, त्यसले चाहिँ त ब्याक्टेरियाहरू हुन्छ नि, पानीको ब्याक्टेरियाहरूलाई चाहिँ मारेर चाहिँ अलिकति खाने चाहिँ एकदम राम्रो हुन्छ क्या, त्यो कारणले हो।
हजुर। ए अनि अलिक परतिर त्यो यहाँ हेर्नु न, यहाँ ऊ यो पाथी रहेछ नि, ओहो पाथी देखाउनु न पाथी, ल हेर्नु त, हामीले जमानामा हामीले पाथी है, यो चाहिँ के हो?
यो चाहिँ पित्तलको पाथी हजुर। अब
गहुँ मकै चामल भर्ने पाथी हो, धान।
यसमा जे भर्दा मिल्यो। पहिला पहिला चाहिँ धान मकै जे पनि भरिने सर, अब अहिले केजीको हिसाबले आउँछ, यो भर्ने जरुरत छैन। यो चाहिँ अब मान्छेले चाहिँ के छ भने अब भर्नु त अहिले पनि भर्छन् होइन, अब यसो भने कति नै हामीले नेवार समुदायमा चाहिँ अहिले पनि छन्। अहिले यो जति यो नेवार समुदाय
अनि यो के को लागि हो त? के तुम्बाको लागि हो त? तुम्बा खानको लागि?
होइन सर, कहाँ यत्रो तुम्बा खान सकिन्छ होला त, हेर्नु त सकिन्न नि होइन।
ए
यो तुम्बा खानको लागि होइन सर, यो तपाईँको भर्नको यो पाथी नै हो। पाथी भर्नको लागि कतिले चाहिँ अहिले नेवार समुदायमा चाहिँ अहिले पनि यसले चाहिँ भर्ने गरेर हुन्छन् होइन।
हजुर हजुर।
कतिले चाहिँ अब तपाईँको अलिक ठुलो होटल रेस्टुरेन्टहरू अलिकति केही अलिकति एन्टिक सामान राखौँ भन्ने मान्छेहरूले चाहिँ पाथी लगाएर टक्क सजाउनको लागि हो सर। यो
अनि त माथि हेर्नु न, 20-20 लिटर जाने कुकर पनि देख्यौँ हामीले, यो के रहेछ? यो प्रश्न देखाइदिनु न।
सर यसमा त तपाईँको एउटा सिँगै खसी काटेर त नि, सिँगै खसी काटेर पकाउँदा नि एकदम मिठो
हजुर, यो सिँगै खसी पाक्छ त्यो कुकरमा?
सर, पाक्छ नि यो सिँगै खसी।
ओहो गजब रहेछ।
यो चाहिँ प्रेस्टोको है एकदम।
यसको मूल्य रेट चाहिँ कति रहेछ?
यसको 12,000 समथिङ छ, यसमा डिस्काउन्ट पनि आउँछ सर होइन,
जे होस् अफर पनि छ।
अफर छ। यो चाहिँ हामीले अफर पनि छ यसमा। अहिले अब तपाईँ चैत 27 त हाम्रो यस्तै छ, चैत 27मा एकदमै ग्रान्ड तरिकाले चाहिँ अफर डिस्काउन्ट पाउनुहुन्छ उहाँले
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी या स्वदेश या विदेशमा रहनुभएका सम्पूर्णलाई हाइटेक भिजनको तर्फबाट हजुरको के छ प्रश्न पारिदिनु हजुरले।
हजुर। देश विदेशमा बस्नुभएको हाम्रो चाहिँ ग्राहक अनुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एकदमै हाम्रो चाहिँ चैत 27 गते चाहिँ एकदम वार्षिक उत्सव ग्रान्ड तरिकाले हुँदैछ। सामान एकदम सामानदेखिबाट हामीले हर चिज सामानलाई रेजिस्टर गरिसकेका छौँ। चैत 27 गते वार्षिक उत्सव हाम्रो यो 8औँ वार्षिक उत्सव हो। त्यो बेला चाहिँ हामीले सामानदेखिबाट हर चिजलाई एकदमै चाहिँ भिजिट गर्नु होला भन्छु म। एकदम ग्रान्ड तरिका छ, एकदम सुपथ मूल्यमा राखेका छौँ होइन। त्यो बेला चाहिँ अब हामीले एकदम डिस्काउन्ट पनि भारी डिस्काउन्ट पनि छ, एकदम ग्रान्ड तरिकाले धमाकेदार डिस्काउन्ट पनि हुन्छ त्यो दिन। त्यो दिन चाहिँ म के भन्न चाहन्छु नि, देश विदेशमा हुनुभएकोहरूलाई चाहिँ उहाँहरूलाई के भन्छ अनलाइन मार्फत अर्डर गर्न सक्नुहुन्छ हजुरहरूले। अनि हाम्रो चाहिँ काठमाडौँ भ्यालीभित्रमा हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु नि, हजुरले अनलाइनबाट गर्नुहुन्छ भन्दा नि चैतको तपाईँको चैत 27 गते वार्षिक उत्सवको दिन चाहिँ हजुरले चाहिँ सोरुममै आएर भिजिट गरेर एकदम राम्रोसँग हेरेर लान सक्नुहुन्छ। त्यही बेला म सबलाई अपिल गर्न के चाहन्छु भने चैत 27 गते वार्षिक उत्सवको दिन होइन एकदमै धमाकेदार अफरमा चाहिँ हाम्रो ऊ पनि छ होइन, ग्रान्ड तरिकाले डिस्काउन्ट पनि छ। उहाँ के भन्न चाहन्छु हाम्रो चाहिँ कस्टमरहरूलाई चाहिँ के भन्न चाहन्छु चैत 27 गते चाहिँ सोरुममै आएर भिजिट गरेर सामान लिनु होला भन्छु।
एकदम धेरै धेरै धन्यवाद, धेरै कुराहरू तपाईँले गर्नु पनि भयो र आउने 27 गतेको लागि सबैलाई आउनको लागि हाइटेक भिजनको तर्फबाट हजुरले आह्वान पनि गर्नुभयो, एकदम खुसी लाग्यो।
हजुर हजुर
फेरि अन्त केही यसो अन्तिममा छौँ हामी, यसो यो के छ अन्त केही छ देखाउनु पर्ने?
हजुर। अरू सर छ भने हामीसँग छन् त सामान त कतिसम्म छन् हेर्नु, यो बलहरू छ, यो यस्तो यस्तो बलहरू छ किचनहरूको होइन। यो माटोको तपाईँको चाहिँ सोको लागि हुन्छ है, मटका सर, यो
ए यो के को लागि सर? यो के खाने यो मटका त म
जे पनि राख्न मिल्यो नि, सामान पनि राख्न मिल्यो, दहीहरू राख्न मिल्यो, दही राखेर खान नि मिल्यो।
होइन, यस्तोमा त बिरयानी पनि खाने गरेको देखाएको थिएँ मैले।
बिरयानी खाने मड्का चाहिँ हुन्छ सर, तर त्यो बिरयानी खाने भन्दा यो चाहिँ अलिकति सोको लागि भयो, सोको लागि पनि भयो, यसमा दहीहरू राख्न मिल्यो होइन। बिरयानी खाने चाहिँ हुन्छ किनभने खाना त एकदम भइहाल्छ। अलिकति यो चाहिँ हेर्नु डिजाइन पनि हेर्नुहोस्, लुक्स हेर्नुहोस् न, यसको अलग छ। यसमा चाहिँ बिरयानी खाने भाँडा छ र हालेर माटोको भाँडामा जे हालेर खायो नि हाइजेनिक।
गजब रहेछ, गजब एकदम। संसारमा नदेखेको चिज हामीले हाइटेक भिजनमा आएर देख्न पाउँदा धेरै खुसी लाग्यो।
ल हेर्नु डिस्पेन्सर हेर्नु, यहाँ हेर्नु
के हो यो रोजी? यो चाहिँ फिल्टर, पानी खाने फिल्टर हो?
डिस्पेन्सर हो, यो फिल्टर हो मटका, हजुर फिल्टर डिस्पेन्सर भन्छ हामीले।
ए के यसमा चाहिँ के कोदोको स्पेसल रक्सी राखेर खाने हो क्या हो?
सर त हजुरले खानुहुन्छ भने ल्याएर राख्दा नि हुन्छ यसमा है, तर यसमा चाहिँ त्यो पानी राखेर खान्छ नि स्पेसल चाहिँ पानी, जाडो महिनामा चाहिँ होइन, गर्मी महिनामा चाहिँ स्पेसल पानी राखेर यसमा तपाईँको 2.5 लिटर समथिङ जान्छ,
हजुर, कति लिटर जाँदो रहेछ? ओहो, त्यसो म पनि एउटा लानु पर्यो है।
भइहाल्छ सर।
के छ हजुरले मलाई दिन मिल्छ?
सर मिलिहाल्छ नि, यो त्यो दिनकै लागि राखेको छ यी सामानहरू।
ल पक्कै पनि धेरै धेरै धन्यवाद हजुरले, जे होस् मलाई पनि एउटा फिल्टर दिन्छु भन्ने खालको प्रतिबद्धता जाहेर गर्दै हामी अन्तिममा छौँ।
हजुर
एकदम समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद है हजुर।
हजुर हुन्छ सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। एसटिसी मिडियालाई धेरै धेरै, एसटिसी होल परिवारलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो हाइटेक भिजनमा चाहिँ आएर चाहिँ हाम्रो एउटा चाहिँ क्यामेराको अप्सनमा चाहिँ बोल्न चाहिँ लागि चाहिँ मौका दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यसको लागि एसटिसीको होल परिवारलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु।
Thank you so much हजुर।